हेलो नमस्कार, टाँसी दिल्ली फ्याबुलो हजुरहरूलाई शेर्पा जोजो भ्लगमा न्यानो न्यानो स्वागत छ। आज शेर्पा जोजो चाहिँ कहाँ छ भने चाहिँ आज चाहिँ घर परिसरमा तपाईँहरूलाई मैले भनेको थिएँ, अब टमाटर रोप्ने पनि सिजन भयो। अब यो एरिया के अरे यो जुन अब समयमै लगाएको फल चाहिँ मिठो हुन्छ भनेर तपाईँहरूलाई यादै छ। त्यही भएर चाहिँ आज चाहिँ बारीमा छु। शेर्पा जोजो अलराउन्डर हो, बारीमा पनि गरिहाल्छ, सबै गरिहाल्छ। अहिले तपाईँहरूलाई विशेष कुरो त पहिला भनेको थिएँ खेताला पाउँदैन काम गर्ने भनेर, त्यही भएर म छु, आमा चाहिँ सघाउन आइरहेछ, टमाटर रोप्दैछु। अनि तपाईँहरूलाई आजको भ्लग चाहिँ यही बारी खेती विषयमै छ। आउनुहोस्, कस्तो लाग्दो रहेछ, अस्तिको टमाटर कत्रो भयो, बरबिजन कत्रो भयो, त्यो सबै देखाउने छु। आउनुहोस्, मिसेस पनि छ बारीमा। अन्त अहिले करिब 3 बज्यो। अन्त अघि हामी 2 बजीबाट चाहिँ बारीमा निस्केको, किनकि घाम अहिले चर्को हुन्छ, त्यो भएर चाहिँ अन्त घाम अलिक उयो ओझल भएपछि चाहिँ, ओझल भनेपछि अस्ताएको भनेर भनेको, अन्त ओझल भएपछि बारीमा निस्केको। आउनुहोस् शेर्पा जोजो भ्लगमा आज हजुरहरूलाई देखाउनु गइरहेछु। साथी हो, यहाँ हेर्नुहोस् है, मेरो मिसेस चाहिँ यहाँ बारी खन्दैछ मेरो मिसेसले, हेर्नु न। सरू झार जिलाउँदैछ, यो चाहिँ जिलाउनुपर्छ। यहाँ पनि अरूले उयो गरेको, म पनि कोही कोही बेला चाहिँ अब उयो हुँदा आज चाहिँ घरमै सन्डे चाहिँ शेर्पा जोजो घरमै हुन्छ प्रायः। अनि सरू मजा लाग्यो आजकल त पुरा मेरो जाँगर गर्ने भएको छ मेरो मिसेस त, नगर भन्दा पनि मान्दैन। ऊ चाहिँ रहरले गरेको साथी हो, मैले करले लगाएको होइन। यहाँ खेताला पाउँदैन भन्छ, जोसेर उयो गर्छ है। औ अलिकति गर्दा आया भन्नु भन्छ। साथी यहाँ चाहिँ टमाटर रोपेँ मैले अलिकति अगाडि चाहिँ, हेर्नुहोस् है यो टमाटर है साथी हो, तपाईँलाई देखाउन गइरहेछु। ए टमाटर चाहिँ शेर्पाजीले अस्ति यहाँ आलु रोपेको थिएँ साथीहरू, अन्त अहिले चाहिँ यहाँ टमाटर रोपाइ भयो। ए यो टमाटर है साथीहरू, ए सरी पनि सक्यो, 2-3 दिन भयो रोपेको। ऊ हामीसँगै आउँछ बिरालो पनि। यहाँ चाहिँ आलुहरू उयो गरेको थियो। यहाँ चाहिँ ड्याममै टमाटर लाउँछु साथी हो। अदुवा भन्दै थिएँ मैले अस्ति तपाईँहरूलाई, अदुवा चाहिँ यहाँ छ 1 मन जस्तो, अन्त कम्ती रोप्ने। बिरालो पनि सँगसँगै आउँछ, स्योर स्योर स्योर। ऊ मेरो मिसेसलाई पछि बस्छ बिरालो पनि। अन्त यो चाहिँ सोलिटै टमाटर लाउने हो, तपाईँहरूलाई म देखाउँदै जान्छु। अब चाहिँ मेरो टमाटरको टोप यहाँ चाहिँ आधी भइसक्यो, यहाँ माथि पनि अब रोप्ने। अन्त घरमा चाहिँ अलिकति ढिलो हुनाले कारण चाहिँ टमाटर चाहिँ यहाँ ल्याइरहेको छु। मेरो ठुलो भएपछि गाउँमा यसरी हामी साटाफिटा गरेर चाहिँ चलाउँछु। कोही बेला अगाउटे हो पछौटे पनि हाल्छु, अगाउटे पनि अगाडि रोपिराख्नुपर्छ भनेर चाहिँ अगाउटे पछौटे, यहाँ चाहिँ अगाउटे तपाईँको 200 झ्याङ हालिसक्यो। अब यहाँ 200 झ्याङ हाल्नुपर्ने छ, त्यहाँबाट पछौटेको लागि चाहिँ पर छ त्यो मेरो अलिक उयो छ। यो चाहिँ हेर्नु साथीहरू, यो चाहिँ आइफलको बोट। यो चाहिँ मलाई हिजो लामाटा परिसरमा म गएको थिएँ, जाँदाखेरि चाहिँ मलाई त्यहाँ भ्लग खिच्नु बोलाएको थियो होमस्टेको, तर अलिकति ढिलो गएको कारणले चाहिँ खिच्नु पाएन। अन्त रात परिहालेको थियो, अन्त इमर्जेन्सी काम भएर चाहिँ अन्त खिच्नु बादमा आउँछु खिच्नु भ्लग भनेर चाहिँ भने, बात मारेको। त्यहाँबाट चाहिँ मलाई यो आइफल दिनुभएको, यो बोट आइफलको बोट बिचरा उहाँले लाउनु भएको रहेछ घरमै। लानु शेर्पा जुजु केही छैन चिनो पनि भनेर यसरी भ्लगरहरूलाई चाहिँ बोलाइ बोलाइ यसरी दिन्छ, खुसी लाग्छ। आइफल फल्यो भने चाहिँ फर्स्टै लामाटा मेरो त्यो जुन होमस्टे खिच्नु गएको थिएँ म, हिजो खिच्नु पाएन, बादमा आउँछु भनेको थिएँ, राति अलिकति ढिलो भएर। अनि यो आइफल चाहिँ बादमा उयो गर्छु, के अरे फलेपछि चाहिँ उहाँलाई सम्झिनेछु। यो चारवटा आइफल देख्छ। यो आइफल चाहिँ कस्तो टाइपको हो भन्दा चाहिँ तपाईँको अरूले भन्छ होला यो गरम एरियामा हुँदैन यो आइफल भन्छ, त कालेबुङमा पनि छ यो आइफल चाहिँ, हाइब्रिड आइफल हो। अन्त कालेबुङमा पनि हाइब्रिड त्यो आइफल फलेको तपाईँहरूलाई म त्यहाँ भिडियो एकताल बनाउनु जाउँ भनेर सोचिरहेको छु। म जान्छु होला मौका पाएँ भने त्यहाँ देखाउने छु तपाईँहरूलाई। यहाँ पनि हुन्छ यो आइफल चाहिँ, यो चाहिँ हाइब्रिड आइफल हो। यो चाहिँ त्यो के अरे चिसो जग्गामा हिउँतिर हुने होइन, यो चाहिँ हाइब्रिड बनाएको त्यो उयो चाहिँ यो कालेबुङमा पनि छ। म त्यहाँ एकदिन भ्लग खिच्नु जानेछु। कालेबुङबाटै ल्याएको होला यो बिजन चाहिँ। हेर्नुहोस् है साथीहरू, आइफलको चारवटा छ। अहिले म रोपेर पनि देखाउने छु तपाईँहरूलाई। अब चाहिँ मेरो चाहिँ लगातार काम सुरु भयो। आमाले यहाँ टमाटरको बिजन अब उयो गरेर लगाइदिन्छ, म चाहिँ खन्नुपर्छ, रोप्नुपर्छ। मेरो मिसेस पनि बारी खन्दैछ। अब तपाईँलाई बादमा भिडियो देखाउने छु फेरि खनिसकेर टमाटर रोपिसकेर। फाइनल्ली साथी हामी चाहिँ रोपिसक्यो टमाटर, आमाले पानी हाल्नु हुँदैछ। आज त फेरि गाडाङगुडुङ गर्दैछ टमाटर रोपेको, पानी पाउँदैन, म हाल्नु पर्दैन होला म।
हाल्नु भएको नि त पानी आकाशको आउँछ होला।
पानी आएन के गर्छ?
म इन्द्र भगवान्लाई फोन गर्छु नि त, हेलो इन्द्र भगवान् शेर्पा जोजो बारीमा पस्यो पानी उयो गरिदिनुहोस् भने ऊ बिरालो पनि जाँदैन। ल फाइनली साथी हामीले रोपिसक्यो टमाटर। यहाँ चाहिँ अब तपाईँहरूले सोच्यो होला शेर्पा जोजोले मल हालेन भन्यो होला। यहाँ चाहिँ अदुवाको मल थियो, प्लस मैले कुखुराको सुल्लीमा उयो गरेँ, रोपेको है। कुखुराको सुल्लीको कस्तो हुँदो रहेछ भनेर चाहिँ यसपालि उयो गर्ने। ढोङमा छ, यहाँ ट्याङ्कीमा रिजर्भ गरिरहेको छु पानी, पानीको पनि दुःख छैन। यहाँ किराले टमाटर खायो भनेर मेरो मिसेसले उयो गर्दैछ। यहाँ कता थियो सर? यता उहाँ यहाँ यो किराले खान्छ जग्गा जग्गा चाहिँ, अन्त मेरो मिसेसले लाउँदैछ। यहाँ चाहिँ अस्ति रोपिसकेको। अनि तपाईँहरूलाई मैले आइफल पनि रोपिसकेँ। यो एउटा आइफल चाहिँ बोट चाहिँ ऊ माथि रोप्छु तपाईँको यता जुन माने छर्ने भएको जग्गामा। तपाईँलाई हावापानी पनि आउनु आँट्यो, फेरि पानी आएको त राम्रो हो। तपाईँलाई हटस बारीमा लाँदैछु। यहाँ चाहिँ कुखुराको सुल्ली थियो साथीहरू। यो कुखुराको सुल्ली चाहिँ मैले यहाँ उसमा लाएँ, यो टमाटर उसमा हालेको छु। यो चाहिँ कस्तो हुने रहेछ गाडाङगुडुङ गर्दैछ। कुखुराको सुल्लीमा गरेको पोहोर अदुवाको मल थियो भनेर चाहिँ तल पनि मल हाल्नु परेन, आलु थियो। अब यता चाहिँ मल हाल्नै पर्छ, गाईको मल। अनि तपाईँहरूलाई यहाँ टमाटर चाहिँ कति के भयो भनेर मैले अहिले घरमा रोपेको चाहिँ पाखाबाट ल्याएको साथीहरूबाट, ऐँचो पैँचो अगाउटो। यो भान्डा यस्तो भयो साथीहरू। अन्त टमाटर चाहिँ 22 तारिक 3 महिना 2025 मा लगाएको, अबको 5-6 दिनमा भइहाल्छ। यो टमाटर पनि ठुल्ठुलो भयो साथीहरू। होइन, अनि फुल पनि यहाँ सारेको थियो मिसेसले, माथि लगेछ पटमा, फुल पनि उम्रियो राम्रै। अनि तपाईँहरूलाई भन्दा काँक्रा 23 तारिक रोपेको थियो, हेर्नुहोस् काँक्राको डेटसँगै छ। करेला पनि यत्रो भयो, 23 तारिक रोपेको। टमाटर चाहिँ 22 तारिक भनेको 23 तारिक थियो। यो चाहिँ हाइब्रिड फर्सी हो, कस्तो हुने रहेछ पछि उयो भएर देखाउँछु। यो लौका पनि यति भयो, पटमा छ, अब सार्ने बेला हुन आँट्यो। यहाँ चाहिँ धनियाँ घरमा खानु लागि टक्कै। पानी आउनु थाल्यो साथीहरू। यस्तो छ शेर्पा भ्लगमा। टमाटर पनि उयो भयो, खोर्सानी चाहिँ टमाटर सँगसँगै लाउने छु। तपाईँलाई आइफल कहाँ रोपेँ म देखाउँदैछु, हेर्नुहोस् ल। पानी आउँदैछ, ऊ माथिबाट पापाले पानी आउँदैछ भन्दा आमालाई कराउँदैछ ममालाई, अन्त बारीमा नजानु भनेर भन्छ। यसरी रहर गरेर आउँछ आमाहरू, मेरो मिसेस। यसपालि मिसेसले चाहिँ पुरा जाँगर चलाइरहेछ। यसपालि फल्यो भने त फर्स्ट त मिसेस र आमालाई केही गिफ्ट दिनु पर्ला जस्तो छ। अदुवा चाहिँ यहाँ छ, अदुवा चाहिँ कम्ती रोप्ने, माथि पनि छ, यसमा राखेको छु तल मुनि माथि। अन्त साथीहरू आइफल चाहिँ यहाँ रोपेँ मैले, कस्तो हुँदो रहेछ ल। निम्बु चाहिँ अस्ति मलहरू हालेर फुल खेल्दैछ हो, दाना लाग्नु आँटेको छ। यो कौलो तपाईँहरूलाई देखाएको थिएँ, यहाँ ऊ फुल खेलेको हेर्नुहोस् है निम्बुली, यसपालि त खानु हुने रहेछ। तर यो निम्बु चाहिँ एग्रिकल्चरबाट दिएको हामीलाई, यो चाहिँ हाइब्रिड निम्बु जस्तो लाग्दैछ न, ज्याम्बिर हो भन्नु सक्दैन, गभर्मेन्टले दिएको त। लोकल कुखुरा भन्छ यताको, प्लस मधेसी कुखुरा आउँछ। आइफली साथीहरू यहाँ रोपेँ एउटा। अनि भन्नुपर्छ साथीहरूलाई यहाँ अर्को रोपेँ। मेरो भ्लगमा हेर्नुहुँदा होला लामाटाको जो मलाई साथीले दिनुभयो, साथी मैले यहाँ रोपेको छु, पछि फल्यो भने चाहिँ तपाईँलाई ल्याइदिनेछु। यो 3 बोट यहाँ, एउटा चाहिँ ऊ माथि त्यहाँ बगैँचामा रोप्ने छु, माने छर्तेङको छेउमा। साथी यहाँ रोपेको छु, हेर्नुहोस् तपाईँले हिजो दिनुभएको आइफल। शेर्पाजुले चाहिँ रोप्छु भन्छ, रोप्छु रोप्छु। यो निम्बु पनि यस्तो राम्रो भइरहेछ, काउलो हेर्नुहोस्, यो निम्बु यहीँ छ। पानी पनि तपाईँहरूले भन्छ होला शेर्पाजुले चाहिँ पहिल्यै रिजर्भ गरेर राख्छ है। माछाको कुवा बनाउँ भनेको थिएँ तर नहुने रहेछ, पानीको दुःख, त्यो भएर चाहिँ। हवस् त साथी हो, शेर्पा जोजोको भ्लगमा तपाईँहरूलाई के कसो लाग्यो आज खेतीबारी सम्बन्धी विषयमा? यस्तै छ शेर्पा जोजोको। अनि आइफल पनि हेरेको छु, हाइब्रिड रोपेको छु, त्यहाँ कालेबुङमा लगेर देखाउँछु त्यो जग्गामा, त्यहाँ राम्रो फल्दो रहेछ, मैले अस्ति युट्युबतिर पनि हेरेको थिएँ। अनि शेर्पा जोजोको भ्लगमा आज यति नै, नेक्स्ट भिडियोमा फेरि ल्याउने छु। अब बारी खेती सुरु भयो भने चाहिँ शेर्पा जोजो चाहिँ गम्बुट लगाएर बारीमा पस्छ। अन्त आमा र मेरो मिसेसले पनि सघाइदिन्छ, घाममा थाक्यो भनेर यस्तो यस्तो भनेर भन्छ। अनि तपाईँहरूलाई फेरि टमाटर फेरि सेकेन्ड लट लाउँदाखेरि, यो फर्स्ट लट हो, सेकेन्ड त्यो हटसको लाउँदाखेरि म देखाउने छु। खोर्सानी पनि टमाटर सँगसँगै लाउने छु। अनि शेर्पा जोजोको भ्लगमा आजलाई कस्तो लाग्यो, राम्रो लाग्यो लाइक सेयर सब्सक्राइब गरिदिनु ल। बाई बाई हजुरहरू।